दुर्गेश थापाको फ्यानहरू गल्ली गरी टोल टोल बस्ती बस्ती चोक चोक
सुँगुरको दाना त मलाई तिउन पुग्छ भन्छ। एक गेडा देऊ न, एक गेडो साथीहरू।
चक्लेट।
गलामा पोते।
Hello everyone, hello hello hello, welcome back to my YouTube channel. हजुरहरूलाई थाहा छ यहाँ मैले न्यू चाहिँ जब स्टार्ट गरेको छु, न्यू बिजनेस स्टार्ट गरेको छु। अनि यतातिर मेरो ओनर भन्दा मेरो स्टाफ यहाँ सुँगुर, यो लोकल हो यो चाहिँ, ए होइन। ल यहाँ हेर्नु त सबैभन्दा ठुलो सुँगुर यहाँ छ,
अब सुँगुर बिजनेस गर्नेलाई लोकल हो कि ब्रोइलर थाहा छैन।
थाहा छैन। अनि यहाँ पनि छ यी साथीहरू, सबैभन्दा ठुलो कहाँ छ अरे? ऊ यहाँ रहेछ हौ सबैभन्दा ठुलो। आमामामामामा, अँ उठ्नु पनि सकेको छैन लौ साथीहरू। ल हुन्छ, हाम्रो गाउँमा यति धेरै गऱ्यो भने जे पनि हुन्छ। हाम्रो दिदी आन्टी हो उहाँ, हाम्रो आन्टी चाहिँ यहाँको मेन ओनर हुनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ उहाँको यहाँ सुँगुर बिक्री गरिदिनु पर्यो अरे क्या साथीहरू। आमामा यहाँ हेर्न ओइ,
आमा, यो त हेर्नु त बिरको भन्नुहुन्छ दाजु त गुचे एकदम व्यवस्थित तरिकाले तल पुग्दो रहेछ साथीहरू।
आमामामामा यो त कत्रो त नि, उठ्नु पनि सकेको छैन।
न यो त कति होला, 200 केजी जति होला नि।
धेर छ नि त्यो, 200 180 अरे यो, अनि धेर होला नि। लु यहाँ पनि रहेछ साथीहरू। यिनीहरूलाई दाना चाहिँ केमा लगाइदिनु?
मैले के काम खोजिरहेको छु दिदीले मलाई यहाँ घुस चाहिएको छ भनेर काम दिइसक्यो।
बाई। ल साथीहरू, एउटा चाहिँ यत्रो रहेछ मै जस्तो। हेर्नु साथीहरू, गनायो उठेछ साथीहरू यो। यता आउनु पर्यो, यता छैन, पुरी गएको छ राजीव, पछाडिको पुरी गएछ,
मुनिको बनाउनु पर्छ, त्यस्तो पो भाइरल हुन्छ त।
पुरिएछ क्या, धेरै ठुल्ठुलो भएर।
यसको त बाहिरै छ त नि।
खोइ छैन।
ओ
सबैजना सुँगुर हेर्नु पर्छ।
यहाँ
अति मुतो
चोख्याएको हो क्या त्यसले।
गाउँ त कि चोखिएको।
सुँगुर काट्नेहरू कुन यो
खोइ सबैभन्दा ठुलो उता हेर्नु न, उता राजीव भाइ। ए यो
बिरको चाहिँ त बनाउनु पर्दैन।
के भयो अरे?
मित्र गएको जस्तो कट्टु च्यात्यो त्यसको।
च्याते जस्तै च्यातेर हेर्नु न, त्यसको कट्टु हेर्न।
खोइ है कहाँ कट्टु च्यात्यो अरे?
यसको कट्टु च्याते अरे।
भो भुले त यस्तो भन्छ।
नचिलो क्या भएन,
आमामामा उठेछ साथीहरू,
साथीहरू उता फर्क त,
उता फर्कने अरे,
उता फर्किदेऊ एकछिन, उता यता देखाइदेऊ,
देखाइ पनि दियो।
चिल्लो न चिल्लो भएको रहेछ बिचराले।
पुच्छर हल्ला, पुच्छर उचालिदेऊ।
भो के के कोट्याइदिनु
अहिले पुत्ते निस्केर हिँड्यो भने यहाँ कति दिन खेद्नु पर्यो।
ल नाङ्गै पो छ, लाज पचेको,
पल्लो छेउको बनाउनु छ क्या,
लाज पचेको।
साथीहरू। ल ए के भन्छ ऊ, हेरौँ है सुँगुरहरू, सुँगुर फार्म हो यो चाहिँ। के को भोज खानुभएको तपाईँ?
भोज भन्छ हेर्नुहोस् न,
अब बोतलमा बसेर दररोज दियाइ हुँदैछ।
जुम तानी तानी हान्दैन बोतलमा।
कसरी होइन भोज, अब भोजै त भनौँ न होइन,
यो लास्ट भोज अरे मान्छेको होइन, अन्तिम भोज अरे क्या यो
अन्तिम
अब के अरे जिउँदो हुँदाखेरि
एउटा।
राम, यो त वस्त्र चेन्ज गरेर आएछ र म त म
कतिवटा भोज खाइन्छ, अब अन्तिम भोज चाहिँ यो।
सबैलाई फोटो खिचिदिने उसो भए तिमीले पनि भ्लग बनायो उसो भए।
ल साथीहरू, आज चाहिँ हामी सुद्दाइमा आएको थियौँ। अनि हामी चाहिँ सुँगुर हेरेर लागिसक्यौँ। अनि मैले चाहिँ आज बिहानै भिडियो स्टार्ट नगरेका साथीहरू, एकैचोटि यहाँनिर आएर गरेको होइन।
नानी भन, हाई भन्छ उता डेमो।
पता यता हेलो भन्नु, हेलो welcome भनिदेऊ, फेरि भन्नु न welcome भन्यौ न।
Welcome भन्छ।
म आयोग भन्नु न, आयो राई भन न, डन हो भन न, पार्काको डन भन न।
आयो राई हो भन। हाँगीमा डन भन। यस्तै हाँगीमा डन गर।
यसो
भन न, के भन्नु आँटेको त भनेन के
के भयो भन्ने त हरायो।
साथीहरू यस्तो हुनुहुन्छ।
मलाई त बोल्दा बोल्दा कतिको बिर्सिन्छु भन त, बोल्दा बोल्दै बिर्सिन्छु।
हजुर भन्नु त फेरि।
Hello guys.
hello Guys, मान्छे त्यहाँ सुँगुर कत्रो कत्रो साथीहरू हेर्नु थाहा छ? मेरो मलाई काट्नु र त्यहाँको एउटा
तँभन्दा ठुलो रहेछ क्या मलाई काट्नु भन्दैछ।
यत्रो सुँगुर चाहिँ मै जत्रो रहेछ, कट्टु च्यात्यो भन्छ सुँगुरको र उसको कट्टु च्यात्यो
त्यो एउटा उठ्ने मासु सुँगुरको दाना त मलाई तिउन पुग्छ भन्छ। दिदी अङ्कलले त्यो पनि
1 केजी छ झन्डै।
3-4 छाकको हुने रहेछ त, 3-4 छाक हुने रहेछ साथीहरू।
सुँगुरको मासु म खानु छोडेको साथीहरू।
उसको गेडा खान थालेको छ यसले, सुँगुरको गेडा खान थालिरहेछ।
I don't like pork.
अनि कहाँबाट मासु खान्छ त?
के खानु थालेको अरे? सुन, तेरो भ्युवर्सले मेरो भ्युवर्सले पनि हेर्छ है तँलाई।
सुँगुरको गेडा, सुँगुरको गेडा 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 खान थालेको छ क्या यसले। पछाडि मामाहरू आउनुहुन्छ। नानी छि धुलो नउडाउनु।
मामाहरू
के भयो के भयो
केडै भएको मामाहरू त हो नि, उता पनि के हुन्छ होइन।
यो चाहिँ बच्चा जस्तै गोजीमा एक मुठी चक्लेट ल्याएर झिक्दै होइन,
एक गेडा देऊ न, एक गेडो।
साथीहरू
मेरो पनि छैन।
चक्लेटहरू न यसले एक गोजी ला आमामा ला चक्लेट आमामा सबैले गोजीभरि बोकेर हिँड्ने।
यसको यहाँ यत्रो बोका छ।
यो चक्लेटले त महिनालाई कति दिन काम मराउँछ क्या त। एकजना दियो यस्तो गर्दा भाइ भन फुरुक्क।
ए फुपूलाई त त्यही भएर एक गोजी दाउ पाएको रहेछ त। अनि अरू कता हिँडेको?
पोते आहा भन्छ न।
गीतै सुनिएन क्या आयो।
यता मेरो भताइ गलामा पोते आहा गीत गाइदिनु त। ए यहाँ क्यामेरामा यता ल ल गलामा लु गलामा पोते आहा भनिदिनु लु छिटो छिटोले।
छिटो यहाँ यहाँ छिटो हुन्छ छिटो भनिसक्यो अरे।
के भन्नु
के भन रे?
पोते होइन कता
आयो गलामा पोते आँखा गीत गाउँदाखेरि
यसरी नगरी सिधा लु भन्नु लु।
ऊ दुर्गेश थापा गीत गाइदिनु न, के पो भट भएर पट भएर गीत गाइदिनु त लु।
तपाईँ र म फुपू भएर लु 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 1 2 3 गो। गलामा पोते
लु भयो, यिनीहरूले गीत गाउनु लगाउँछ यसरी।
मेरो भदै ब्युटी भएर हाम्रो क्युटी भएर म त हेरेको हेरे।
धुलो उडाउँदै म गाडी गुडाउँदै गर न।
धुलो उडाउँदै धुलो उडाउँदै यस्तै हो तारा अरे।
दुर्गेश थापाको फ्यानहरू गल्ली गरी टोल टोल बस्ती बस्ती चोक चोकमा छ दुर्गेश थापाको फ्यानहरू होइन? हस् गलामा के भन्छ अरे?
भन्दा के भन्नु,
अन्त पोते भन्दैछ नि त।
गलामा पोते भने जिब्रो लाग्दैन, गलामा पोते।
गलामा पुती आहा गर्छ। अनि हामी चाहिँ उकालो निस्केको लगभग आधी घन्टापछि साथीहरू बिच बाटोमा पुग्न सफल भयौँ। हेर्न सक्नुहुनेछ यस्तो उकालो बाटो निस्केको। अनि त्यति धेरै गर्मी पनि छ। अनि हामी चाहिँ यी लट्ठीको सहारामा निस्किँदैछौँ, यो र म, अरू सबैजना बाइकमा गएका साथीहरू। हामी चाहिँ बिजोक रमाइलो छ यहाँनिर दुईजना। त्यसको चाहिँ गलफुलो निस्क्यो अरे साथीहरू, सुँगुरको यहाँ गलफुलो हुन्छ नि त्यस्तै दिए निस्क्यो अरे।
यो छानिस् त तैँले यत्रो होइन दुईवटा त तपाईँहरूको छ कि छैन होइन, मेरो चाहिँ दाना पुरै छ दुईवटा। यहाँ चाहिँ अर्को पनि थपेको रहेछ क्या गलफुलो।
अब बढ्छ जस्तो
बढ्नु नै हो, 25 वर्ष पुगेपछि त बढिँदैन ल, बुढेसकाल लागेपछि चाहिँ।
आमा यसले उसको एज खुलायो, एज त खुलाउनु हुँदैन त साथीहरू। म त खुलाउँदिनँ साथीहरू, म त स्विट 16 हो।
म त 25 वर्ष पुगेको।
म चाहिँ स्विट 16 हो। त साथीहरू यस्तै हो मजाक भन्ने चिज। अब हामी चाहिँ लाग्छौँ, अब हेर्दै गर्नु होला भिडियोमा कतिखेर इन गर्छु। मेरो मुडै छैन हौ साथीहरू, भिडियो बनाउने नै मुड छैन, कति अल्छी लाग्छ नि।
मुडै चल्दैन हौ आमामामा, अल्छी लाग्छ हौ साथीहरू। धन्न युट्युब फ्यामिलीले माया गरिदिनुहुन्छ र मात्रै हो अलिअलि जोस चल्छ। अझै पनि धेरै माया गरिदिनु पर्यो, अलिक हाम्रो मुड चलाउने जोस जाँगर आउने गरी तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ अलिक धेरै कन्टिन्यू दिएर हेरिदिनु पऱ्यो क्या साथीहरू।
हिँड्नु अब
ल
अब उकालो लाग्यौँ साथीहरू।
तिर्खा चाहिँ धेरै लागेको
तिर्खा लाग्यो, अब गनाउने पानी खानु त माथि नाकको गु भएको,
त्यो पानी नि सबैभन्दा मिठो राम्रो अरे। अनि
नाकको गु बनाउँछ क्या साथीहरू। साथीहरू गनाउने सेन्ट सरीको पानीमा आइपुग्यो आइपुग्यो, मुखै गनाउने क्या।
मिलिने नि त पानी बनाएर हौ,
यहाँ आइपुग्यो साथीहरू। यस्तो कलर सरीको पानी तपाईँहरूमा पाउँछ त? ए सुन पानी हो यो, सुन पानी, सुन पानी हो है साथीहरू, सुन पानी। सुनको खानी, सुनको सोनाको खानी पाइन्छ यहाँ, सोना। मुखै बनाउने नि।
काँचै खुन बनायो साथीहरू, काँचै खुन।
घाम भनेको सानो छैन, आमामामा उकालो निस्केर अब चाहिँ रोटेर जाने। अल्छीले हामी दुईजना गफ गर्दै गर्दै निस्केका, मनका कुराहरू मनका कुराहरू गफ गर्दै निस्केको साथीहरू।
गाउँ त अलियाको बाटै आउँछ।
हेलो साथीहरू, आज चाहिँ म कहाँदेखि कहाँ पुगेँ त्यो सबै भिडियोहरू नै मैले बनाउन पाइनँ कि साथीहरू। सो साथीहरू अहिले चाहिँ रात परिसकेको छ, म चाहिँ राति भिडियोलाई इन गर्नु पऱ्यो भनेर आइरहेको छु। सो त्यस्तो राति चाहिँ भएको छैन, तर पनि मेरो आमालाई चाहिँ हेर्नु न, आज पनि टाँकीको भात पकाउनु भएछ। अनि गुन्द्रुकको अचार क्या मेरो फेभरेट क्या यो भात र अचार चाहिँ। अनि म चाहिँ खाँदैछु साथीहरू। मेरो भिडियो हेरेर इन्जोय गर्नु होला, गर्नुभयो होला। आजको छोटो मिठो भिडियो भयो। अनि हजुरहरूलाई बाई बाई टाटा। यस्तो भात खाँदैछु साथीहरू है, एकदमै मनपर्छ साथीहरू। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा फेरि पनि हजुरहरूसम्म आउनेछु। बाई।